रास्वपामा दुईवटा गुट छ हो, एउटा रवि लामिछाने गुट, अर्को बालेन गुट।
हिजोको कङ्ग्रेस राजनीति, हिजोको एमाले राजनीति, हिजोको देउवा ग्रुप, कोइराला ग्रुप, हिजोको ओली ग्रुप, नेपाल ग्रुप, हिजोको माधव नेपाल, फलानो चिलानो, योबाट चाहिँ हामी हुर्केका छौँ। त्यसैले हामीलाई के लागिरहेछ भने प्रत्येक राजनीतिक दलमा प्रत्येक राजनीतिक कुराहरूमा चाहिँ यस्तै भइरहेको होलान्।
प्रधानमन्त्री बालेन शाह कस्ता व्यक्तित्व हुनुहुन्छ, जस्तो कि उहाँको बोल्न नसक्ने समस्याले गर्दाखेरि उहाँले सार्वजनिक रूपमा गर्नुपर्ने सम्बोधनहरू नगर्नु भएको हो कि?
यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ बालेन्द्र शाह के पृष्ठभूमिबाट आउनुभयो त्यहाँबाट जोडिनुपर्छ। हो, यो ग्यासको जे कुरा अहिले देखिरहेका छन्, जहाँ तहीँ त्यो लाइनहरू देखिरहेका छन्, एउटा नेपाली जनताको नाताले यो कुरा चाहिँ डेलिभर सरकारले गर्न नसकेकै हो।
तपाईँ पार्टी सभापति रवि लामिछानेको विश्वासपात्रका रूपमा पनि चिनिनुहुन्छ। राजनीतिक रूपमा तपाईँले गरेको सङ्गतका आधारमा रवि लामिछानेको व्यक्तित्व कस्तो हो? दर्शकवृन्द नमस्कार। गिद्धे प्रेसको कार्यक्रम पुनश्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। हालसालै नेपालको पूर्वी तराई र मधेसका जिल्लामा दुई धार्मिक समूहबीच तनावको स्थिति देखा पर्यो। उक्त दुर्घटनाले मानवीय क्षतिको रूप लिँदै जाँदा अहिलेसम्म 4 जनाको ज्यान गइसकेको छ। पछिल्लो पटक सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जका रविन्द्र मेहताको काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा निधन भएको छ र यो तनाव अझै पनि मत्थर हुने दिशामा देखिँदैन। पीडित परिवारले विभिन्न माग राखेर सरकारसँग सहमतिको प्रयास गरे पनि त्यसले सार्थक रूप पाउन सकेको छैन। गृहमन्त्री सुदन गुरुङ स्वयंले शिक्षण अस्पताल पुगेर पीडित परिवारसँग सहमति गर्ने कोसिस गर्दा पनि पीडित परिवारले शव उठाउन मानिरहेका छैनन्। यो असहमतिको कारण के हो र यसको दीर्घ समाधान के छ, सरकारले यस सम्बन्धमा के कसरी काम गरिरहेको छ लगायत देशको समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता वीरेन्द्र केएमलाई। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तराई मधेसमा उत्पन्न पछिल्लो साम्प्रदायिक तनावको जड कहाँनिर के रहेछ, के देख्नुभयो तपाईँले?
यसको जड त अब ठ्याक्कै राज्यले छानबिन समिति बनाएको छ। त्यो छानबिन समितिले जे प्रतिवेदन निकाल्ला त्यसलाई सायद जड मान्नु पर्ला। तर मैले एज अ त्यहाँको नागरिक, एज अ त्यहाँको विश्लेषण गरेर भन्नुपर्दाखेरि चाहिँ त्यसको जड भनेको अहिलेको यो नयाँ पुस्तामा धर्मप्रति विभिन्न कुराहरूको भावनात्मक कुराहरू फैलाएर कुनै पनि धर्मावलम्बी आफ्ना धर्मावलम्बीले आफू एउटा समूह तयार गर्ने नाममा वा आफू एउटा स्ट्रङ टिम बन्ने नाममा जुन नयाँ पुस्तालाई एउटा पोजनिङ गर्ने काम गरिरहेको छ, त्यो विभिन्न विषयवस्तुहरूलाई डिकोड गर्ने काम गरिरहेको छ, त्यो चाहिँ मलाई मूल जडको रूपमा लागिरहेको, चाहे त्यो हिन्दू समुदायका कुरा होस्, चाहे त्यो मुस्लिम समुदायको कुरा होस्, चाहे त्यो अन्य कुनै धर्मावलम्बीका कुरा किन नहोस्।
दुईवटा धार्मिक समूहबीचको तनाव त एकातिर छँदै थियो, तर गोली राज्य पक्षबाट प्रहरीले चलायो। अब यसलाई सरकारले मान्छे मार्यो भन्न मिल्छ?
अब सिधै त्यसरी प्रतिवेदनै नआउन्जेलसम्म त भन्न मिल्दैन, किनकि अब राज्यको कुरा आधिकारिक रूपमा आउनु पर्यो। तर म स्वयं त्यहाँको एउटा नागरिक भएको नाताले एज अ नागरिकको रूपमा बोल्नु पर्दाखेरि चाहिँ प्रहरीले यति चाँडै गोली चलाउनु पर्ने अवस्था म देख्दिनँ, वा त्यो घटनामा चाहिँ गोली नै चलाइहाल्नु पर्ने खालको स्थितिहरू पनि सिर्जना भएको थिएन। किनकि त्यहाँको कुराहरू सुन्दाखेरि, त्यहाँको स्थानीय व्यक्तिहरूको भनाइहरू सुन्दाखेरि चाहिँ एउटा सामान्य झडप थियो। त्यो सामान्य झडप चाहिँ एउटा समूहगत झडपमा परिणत भयो। समूहगत झडपले पछि धार्मिक झडपको रूपमा विकराल बन्यो। तर त्यसमा चाहिँ राज्यले यति चाँडै चाहिँ गोली चलाइदिनु पर्ने र गोली चलाए तापनि ठ्याक्कै कम्मरभन्दा माथि नै हान्नुपर्ने वा मर्ने गरी नै हान्नुपर्ने, त्यो चाहिँ राज्यको गल्ती हो।
त्यो आदेश वा निर्देशन कसले दियो?
अब त्यो राज्यको सिस्टम अनुसार, कानुन अनुसार त अब पुलिसलाई निर्देशन दिने अधिकार बकैदा पनि सिडिओ एसपीलाई हुन्छ र सिडिओ एसपी बकैदा गृह मन्त्रालय अन्तर्गत पर्दछ।
हिजोका दिनमा जस्तो कि जेनजी आन्दोलनकै कुरा गर्दाखेरि भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भएको थियो त्यति बेला प्रहरीले आन्दोलनकारीमाथि गोली चलाउँदाखेरि तत्कालीन नेतृत्वलाई सरासर दोषी ठहर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा अहिले सरकार गठित छ, उक्त आन्दोलनको जगमा नै यो सरकार निर्मित हो।
त्यति बेला तत्कालीन नेतृत्वलाई सिधै दोषी ठहर गर्दै पक्राउ गरेर थुनामा राख्ने र अनुसन्धान गर्ने प्रक्रियासम्म अगाडि बढाइएको थियो, तर पछि गएर त्यो प्रक्रिया पूर्ण रूपमा अगाडि बढ्न सकेन। तत्कालीन नेतृत्वलाई त्यसरी राज्य पक्षले प्रहरीले गोली चलाइरहँदाखेरि नेतृत्वलाई दोषी ठहर गरिरहँदाखेरि अहिलेको स्थितिलाई पनि त त्यही हिसाबमा जोडेर मान्ने हो भने त राज्य पक्षले गोली चलायो, यसको दोषी अहिलेका नेतृत्व हुन् भन्न सकियो नि, होइन र?
तपाईँले भन्दै गरेको कुरालाई मान्न सकिएला, तर त्यति बेला चाहिँ बकैदा छानबिन प्रतिवेदन आयो। त्यो छानबिन प्रतिवेदनमा केही व्यक्तिहरूको नाम सिफारिस भयो, तत्कालीन प्रधानमन्त्रीदेखि लिएर तत्कालीन गृहमन्त्रीदेखि लिएर तत्कालीन आइजिपी समेतका नामहरू सिफारिस भयो। त्यो सिफारिसको आधारमा सरकारले पक्रिने काम पनि गर्यो, सरकारले मुद्दा चलाउने लगायतका कार्यहरू पनि गर्यो। अहिले चाहिँ यसको चाहिँ कुनै छानबिन प्रतिवेदन आइसकेको छैन। छानबिन प्रतिवेदन आइसकेपछि यदि त्यही कुरा रहेछ भने त्यसलाई मान्न सकिएला, अहिलेसम्म त आएको छैन।
तपाईँ स्वयं अहिले गृहमन्त्री सुदन गुरुङले यो धार्मिक तनावको कारण एकजना पछिल्लो पटक ज्यान गएका युवा रविन्द्र मेहताको सम्बन्धमा उनको परिवारसँग सहमति गर्ने प्रयास गरिरहँदाखेरि त्यो बैठकहरूमा गृहमन्त्री सँगसँगै प्राय सहभागी हुनुहुन्छ। यो सहमति हुन सकिरहेको छैन, सब उठाउन मानिरहेका छैनन् परिवारले, कहाँनिर के समस्या भइरहेछ यसमा?
परिवारको कुरा सुन्दाखेरि परिवार आफ्नो ठाउँमा एकदम ठिक ठाउँमा हुनुहुन्छ। राज्य पक्षबाट गृहमन्त्रीजीको कुरा सुन्दाखेरि उहाँको पनि कुरा आफ्नो ठिक ठाउँमा छ जस्तो लागिरहेछ। परिवारले चाहिँ खास गरी जस्तो हिजोको लेटेस्ट वार्ताको कुरा गर्ने हो भने हिजो राति मध्यरातिसम्म वार्ता चलेकै हो। त्यो वार्तामा म पनि बसेको हो। त्यो वार्ताको क्रममा चाहिँ अन्तिम कुरामा कहाँ गएर कुरो मिलेन भन्दाखेरि चाहिँ यसअघि जुन दुईजनाको मृतकहरूको घरमै गएर गृहमन्त्रीज्यूले चाहिँ देवानगञ्ज स्थित कप्तानगञ्जमा गएर त्यति बेलाका जयप्रकाश मेहता र ओमप्रकाश मेहताको घरमै गएर जुन सम्झौता गरिएको थियो त्यति बेलाको परिवार, पीडित परिवारहरूसँग, ती सम्झौतामा जे जे कुराहरू लेखिएका थिए त्यो कुराहरू एउटा पनि पुरा भएको देखिएन अहिलेसम्म। त्यो पुरा नभएकोले गर्दा चाहिँ पहिला त्यो कुरा पुरा गरौँ, त्यसपछि मात्रै यता यो शवलाई उठाउने कार्य हुन्छ भनेर चाहिँ पीडित परिवारको तर्फबाट पनि, स्थानीय बासिन्दाहरूको तर्फबाट पनि र स्थानीय समुदाय समाजको तर्फबाट पनि कुरा आयो। गृहमन्त्री समक्ष पनि त्यही कुराहरू भयो। गृहमन्त्रीज्यूले चाहिँ हामीले जे सम्झौता गरेका छौँ त्यो सम्झौता अक्षरशः पालन गर्नको लागि कानुनी प्रक्रियागत जुन कुराहरू छ त्यो प्रक्रियागतहरू पुरा गर्दैछौँ भनेर एउटा आश्वासन दिनुभयो। त्यसो भए त्यो पुरा नै गरौँ, त्यसपछि मात्रै गरौँला भन्नेमा चाहिँ टुङ्गिएको हो। त्यो स्थगितै भइसकेको होइन, त्यो एउटा स्थगित के अरे बिचमा एउटा भनौँ न ब्रेक जस्तो चाहिँ वार्ताको क्रममा ब्रेक लागेको हो। त्यो आज मिल्न पनि सक्छ, भोलि मिल्न पनि सक्छ, यो चाहिँ अवस्था छ अहिले।
सहमति गर्ने अनेकन प्रयासका बावजुद पनि त्यो विफल भइरहँदाखेरि त त्यसलाई सरकारको एउटा असफलताका रूपमा पनि लिनु पर्ला नि त, होइन?
सरकारलाई सिधै असफलता त भन्न सकिन्छ, तर एउटा सत्य कुरा के मान्नुपर्ने हुन्छ भने सरकार भनेको स्थायी सरकार छुट्टै हो र सरकार हामीले देखिने प्रधानमन्त्री, मन्त्री आदि इत्यादि छुट्टै हो।
तपाईँले सङ्केत गर्न खोज्नुभएको कर्मचारी तन्त्र ब्युरोक्रेसीलाई होइन त?
हो, प्रधानमन्त्री तन्त्र भनौँ वा मन्त्री तन्त्र भनौँ वा भनौँ राजनीतिक व्यक्तिहरूको चाहिँ एक प्रकारको उद्देश्य, एक प्रकारको उहाँहरूको गम्भीरता एकदम सिरियस देखिएका छन्। तर कर्मचारी तन्त्रमा चाहिँ त्यो खालको सिरियसनेस देखिँदैन, त्यो खालको गम्भीरता देखिँदैन। अहिले पनि कर्मचारी तन्त्रमा हिजोकै जस्तै नेपाल महसुस गरिरहेका छन्। अहिले पनि कर्मचारी तन्त्रमा देश सङ्घीय भइसक्यो भन्ने महसुस छैन। अहिले पनि उनीहरूमा त्यही खालको ध्वास, अहिले पनि त्यही उनीहरूमा चाहिँ त्यही खालको एउटा आन्तरिक शासन प्रणाली वा शासकीय एउटा नस्लीयता भनौँ न, त्यसलाई सिधै भन्दा पनि शासकीय नस्लीयता चाहिँ अझै पनि कर्मचारी तन्त्रमा छ। र खास गरी त्यसमा चाहिँ नयाँ पुस्ताको कर्मचारी तन्त्रभन्दा पनि पुराना पुस्ताका जो छन्, जस्तो हामी त जेन वाई भयौँ, जेन एक्स पुस्ताका जुन के अरे कर्मचारीज्यूहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ त्यो खालको छ। कतिपय मन्त्रालयमा म सिधै भन्नु, म त पत्रकारिता ब्याकग्राउन्डको मान्छे हो, मलाई धेरै घुमाइ फिराइ यो राजनीतिक स्टाइलमा बोल्न आउँदैन, सिधा खुल्लम खुल्ला बोल्ने मेरो बानी छ। तपाईँलाई म यो पनि जानकारी गरिदिउँ, कतिपय मन्त्रालयहरूमा कतिपय मन्त्रीहरूको अगाडिमा हामी बस्दाखेरि चाहिँ त्यहाँहरूको कुरा सुन्दाखेरि चाहिँ त्यही बसिरहेका सचिवलाई चाहिँ एक प्रकारको गिल्टी फिलिङ भइरहेको हुन्छ कि यो मन्त्रीको अन्डरमा म किन बस्नु पर्या होला, किनकि उसलाई त्यो फिलिङ्स आइरहेको हुँदैन कि म फलानु मन्त्रीको अन्डरमा छु।
उनमा यो घमण्ड छ कि म त ठुलो मान्छे, म त एकदम हिजोसम्म फलानु यत्रो ठुलो नेताको अन्डरमा काम गरेको, फलानुसँग मेरो एकदम राम्रो किचन क्याबिनेटसम्मै मेरो पहुँच पकड भएको, अहिलेको सरकारमा मेरो कुनै पनि पहुँच पकड छैन, कुनै पनि सरकारले चाहिँ राजनीतिक बाहेक अन्य सल्लाह परामर्श गर्दैन, त्यो खालको घमण्डहरू देखिन्छ।
भनेपछि अहिले कर्मचारी तन्त्र सरकारसँग खुसी छैन, असफल बनाउने
कर्मचारी तन्त्रले राजनीतिक सरकारसँग खुसी छैन भन्नुपर्छ। सरकार त दुइटै सरकार हो, तर राजनीतिक सरकारसँग चाहिँ स्थायी सरकार चाहिँ खुसी छैन वा त्यो खालको चाहिँ सहयोगहरू देखिरहेको छु यहाँ मैले
राजनीति सफल वा असफल हुनुमा कर्मचारी तन्त्रको ठुलो भूमिका हुन्छ भनिन्छ होइन?
एकदम।
त्यो प्रत्यक्ष रूपमा हामी देख्छौँ, महसुस पनि गर्छौँ। त्यसो हो भने तपाईँले यो कुरा जसरी राख्नुभयो, नेपालको कर्मचारी तन्त्र अहिले सरकारलाई विफल बनाउने दिशातिर लागेको हो त?
अब त्यो सायद मलाई लाग्छ सरकार चलाउँदै गरेका नेतृत्वहरूले त्यति खुलेर त नभन्ला, तर हामी त बाहिरबाट त भन्न पाइन्छ। हामीले देख्दाखेरि चाहिँ उहाँहरूमा अहिले पनि विगतको पारम्परिक राजनीतिक दलका केही विचारहरू, विगतका राजनीतिक नेताहरूसँगको नजिकता अहिले पनि उहाँहरूमा त्यो अलिकति गुम्सिरहेको छ। कतै यो संयन्त्र हटिहाल्यो भने त्यही संयन्त्र आउँछ कि फेरि हामी हालीमुहाली हुन्छौँ कि भन्ने खालको उहाँहरूमा एक प्रकारको छ मनमा। र कतिपय फेरि इमान्दारीपूर्वक काम पनि गरिरहेका छन्। सबै कर्मचारीलाई त्यसरी भन्नु पनि उचित होइन। त्यसमा कतिपय किनकि हामी कर्मचारी वा नेता वा पत्रकार अन्य जे जस्तो भए तापनि नेपालका नागरिक हौँ। सम्पूर्ण नेपाली नागरिकले चाहिँ नेपालको परिवर्तनको लागि, नेपालको व्यवस्थापकीय परिवर्तनको लागि र डेलिभरमा चाहिँ केन्द्रित हुनको लागि त्यत्रो ठुलो विद्रोह, जेनजी विद्रोह गरेकै हो। जेनजी विद्रोह पछिका घटनाक्रमहरू के के भयो त्यो हामी तपाईँलाई सबै थाहै छ। र खास गरी यो सरकारलाई चाहिँ 2/3 बहुमत दिएकै हो र त्यो बहुमत भनेको नेपाली जनताको एउटा विश्वास हो। त्यो विश्वासलाई चाहिँ कर्मचारी जगतले पनि बुझ्ने कर्मचारी जगतले चाहिँ स्वीकारिरहेको देखिन्छ, तर कतिपयमा चाहिँ त्यो स्वीकार्यता देखिएको छैन।
प्रधानमन्त्री स्वयं मधेसी समुदायबाट हुनुहुन्छ, उहाँले चुनाव ताका मधेसमा गएर मधेसको छोरा भन्दै भोट पनि माग्नुभयो। उहाँ देशको कार्यकारी प्रमुख भएर जिम्मेवारी सम्हालिरहँदाखेरि यो विषयलाई त अझ गहन ढङ्गले बुझ्नुपर्ने हो नि। यसलाई राज्यको असफलता मान्न सकिन्छ?
होइन, राज्यको असफलता मान्नु हुँदैन। यो राज्य सफल बनाउनको
कमजोरी कहाँनिर भयो त त्यसो हो भने?
लागि यो यो कुराहरू इन्क्लुड हुनुपर्छ भन्ने पोइन्टको रूपमा मान्नुपर्छ। असफलता पक्कै पनि मान्नु हुँदैन। अब तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको कुरा गर्नुभयो, तपाईँलाई म यो पनि सत्य भनिदिउँ कि तराई मधेसका जनताले बालेन्द्र शाहको नाममा नै मत हालेको हो। उनीहरूले किन मत हाले भन्दाखेरि चाहिँ अहिलेसम्मको नेपालको इतिहासमा कहिले पनि यो अपनत्व आएको थिएन। यो किन भयो भन्दाखेरि चाहिँ किनकि तराई मूलका व्यक्तित्व, यद्यपि बालेन्द्र शाहलाई तराईको ज्ञान छैन होला, बालेन्द्र शाह तराईमा न जन्मेको न हुर्केको हो, बालेन्द्र शाह तराईका परिवार काठमाडौँ बस्दै गरेको थियो, त्यो परिवारका उहाँ व्यक्ति हुनुहुन्छ। जेनेरेसनले गर्दा उहाँ मधेसी मूलको त हुनुभयो, तर उहाँमा पनि महोत्तरीको ज्ञान पक्कै पनि छैन होला। उहाँ पनि जहाँको उहाँको बाबुबाजे, त्यही त म आफ्नो कुरा भन्दैछु, तर आम पब्लिकले बालेन्द्र शाहमा त्यो आफ्नो अनुहार देखियो, तराईको आम पब्लिकले, कि ए मेरो समुदायको मान्छे नेपालमा पहिलोचोटि प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ, प्रधानमन्त्री उम्मेदवारको रूपमा हुनुहुन्छ।
छैन भने त राख्नु पर्यो नि त, देशको एउटा कार्यकारी प्रमुख पदमा पुगिसकेको।
त्यसैले सम्पूर्ण तराई मधेसका जनताले दिल खोलेर आफ्नो उनीहरूले जस्तो हाम्रो रवि दाई के भन्नुहुन्छ भने पहाडका जनताले पार्टी छाडे, तराईका जनताले जाति छाडे, अर्थात् आफ्ना आफ्ना जुन जातीय त्यहाँ पकड टाइपको छ कि मेरो जातको मान्छे आयो भने अनि मात्रै म मत दिन्छु, त्यो सम्पूर्ण कुरा छोडेर एउटा आफ्नो अनुहार सम्झेर बालेन्द्र शाहलाई मत दिएकै हो। र बालेन्द्र शाहको पनि त्यो दायित्व हो त्यो कुरा पुरा गर्नु। बालेन्द्र शाहले आफ्नो सचिवालयमा कतिजना त्यस्ता टाइपका मान्छेहरू राख्नु भएको छ, तराई बुझेका व्यक्तिहरू कति आफ्नो सचिवालयमा राख्नु भएको छ, वा आफ्ना अन्य मन्त्रीहरूमा वा अन्य मन्त्रीका सचिवालयहरूमा कस्ता त्यस्ता व्यक्तिहरू, किनकि उहाँ त इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हो नि त। इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे भएपछि त विभिन्न विज्ञ मान्छेहरू चाहियो हो, त्यो कुरा उहाँले पनि बुझ्नुपर्छ। म एज अ नेपाली नागरिक, एज अ तराई मूलका व्यक्तिको नाताले म उहाँलाई पनि सुझाव दिन्छु, यो उहाँले गर्नुपर्छ र गर्नु पर्थ्यो, किनकि त्यसैको लागि उहाँलाई मत दिएको हो। र ती कमी कमजोरीहरू यदि भयो भने उहाँ सायद आउने दिनमा सफल हुनुहुन्न होला। त्यो सफल हुनको लागि यो कुराहरू चाहिन्छ।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले तराई मधेसको घटनामा कमजोरी चाहिँ गर्नुभएकै हो भन्ने तपाईँको पनि निष्कर्ष हो।
बालेन्द्र शाहको त दायित्व नै होइन तराई मधेसको नियन्त्रण गर्ने वा त्यो जुन घटनाहरू भयो त्यो नियन्त्रण गर्ने कार्य त गृहमन्त्रीको हो। मन्त्री तहबाट वा प्रधानमन्त्री तहबाट चल्ने राज्य सत्ता एक तहको होला, तर संयन्त्र तहबाट चल्ने राज्य सत्ता त फरक छ नि त।
होइन, तर प्रधानमन्त्रीको भूमिका पनि त, भूमिकाको खोजी पनि त ठुलो भएको थियो नि त तराई मधेस घटनामा त। उहाँ आइदिनु पर्यो भन्ने हिसाबले सार्वजनिक दबाब पनि बढेको थियो भने अर्कातिर सम्बन्धित घटना स्थलको क्षेत्रबाटै पनि त्यो खालको प्रधानमन्त्री र गृहमन्त्रीको भौतिक उपस्थिति खोजिएको थियो नि त।
एकदम सही रूपमा हो, खोजिहाल्छन्, जसलाई मत दिएको छ त्यसलाई खोज्नु त स्वाभाविकै रूपमा हो नि त। तर प्रधानमन्त्रीको कति असर पर्यो, प्रधानमन्त्रीको त्यो बोलीले कति असर पर्यो, त्यसलाई पनि हामीले हिसाब गर्नुपर्ने हुन्छ नि त। उहाँको सम्बोधनपछि देश त एक प्रकारको शान्त भयो नि त। जुन खालको अवस्था थियो तराई मधेसमा त्यो खालको अवस्था त छैन नि त अझै पनि। त्यो भएकोले गर्दा चाहिँ अझै पनि तराई मधेस मात्रै होइन कि सिङ्गो नेपालको चाहिँ अपेक्षा प्रधानमन्त्रीमाथि छ र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएको छ। त्यो भएकोले गर्दा त्यो पुरा गर्नको लागि जे जे कमी कमजोरी कुराहरू छन् त्यो कमी कमजोरीहरू पुरा गर्नुपर्ने मन्त्रीहरूका, सांसदज्यूहरूका र प्रधानमन्त्रीको दायित्व हो। र मूलत बढी चाहिँ दायित्व, किनकि नेपाल सरकार भनिएको छैन नि त, वा नेपाल सरकारको लागि मत दिएको होइन नि त, अब कि बार बालेन सरकार भनेर नारा दिएको हो नि त। त्यो भएकोले गर्दा चाहिँ र त्यो नारा मात्र बालेन सरकार वा बालेन समर्थकहरूले दिएको हो भन्ने होइन नि त। राष्ट्रिय स्वतन्त्र पार्टीको मूल दस्तावेजहरूमा यो कुरा लेखिएको हो, अब की बार बालेन सरकार। सभापति रहनुभएका पार्टी सभापतिले स्वयं यो कुरा भन्नुभएको हो, बालेनले चाहिँ देश बनाउँछ, अब की बार बालेन सरकार। तसर्थ बालेन सरकारको यो दायित्व हो, यो कुराहरूलाई पुरा गर्नुपर्ने र त्यसमा समर्थन वा सफल बनाउनको लागि हामी जस्ता व्यक्तिहरू, तपाईँहरू जस्ता व्यक्तिहरू जसले पनि जे जे सपोर्ट गर्न सक्नुपर्छ त्यो गर्नुपर्ने हाम्रो दायित्व पनि हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले धर्मनिरपेक्ष नेपाललाई हिन्दू राज्य बनाउन लागेको हो। हालसालै यो मधेस, तराई मधेसमा उत्पन्न तनावकै बिचमा एउटा हिन्दू सङ्गठनसँग सम्झौता गरिरहँदाखेरि गृहमन्त्री स्वयंले हिन्दू राज्य पुनर्स्थापनाको प्रक्रिया अथवा कायम गराउने प्रक्रिया अगाडि बढाउने भन्ने खालको सहमति गर्नुभएछ नि।
समाचारमा कता के आयो त्यो त मलाई थाहा छैन, तर म त विधानलाई मान्ने हो। एज अ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मेम्बरको नाताले विधानमा बकैदा लेखिएको छ कि नेपालको संविधानमा जे व्यवस्था छ त्यो व्यवस्थालाई राष्ट्रिय स्वतन्त्र पार्टीले डेलिभर गर्नको लागि कार्यहरू गर्नेछ। त्यहाँ के अरे धर्मनिरपेक्षता वा अन्य कुनै तन्त्रका कुराहरू लेखिएको छैन र हाम्रो कुनै पनि मिटिङ, कुनै पनि छलफल वा कुनै पनि गोष्ठी आदि इत्यादिमा त्यो कुराहरू मैले सुनेको छुइनँ, कुनै पनि नेताहरूको मुखबाट आधिकारिक रूपमा सुनेको छैन। त्यसैले यो गर्न खोजेको, त्यो गर्न खोजेको भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन।
कतिपयले त यो तराई मधेसमा जुन तनाव उत्पन्न भयो सरकार आफैले गराएको पनि भन्दो रहेछ नि। जस्तो कि एकजना मेडिकल व्यवसायी जो चिरपरिचितै हुनुहुन्छ नेपालमा, दुर्गा प्रसाईको कुरा गर्दैछु म, उहाँले त्यही विषयको आरोप लगाइरहँदाखेरि उहाँलाई पक्राउ गरियो। अब यो सरकारले जीबी राई किन पक्राउ गरेन, दुर्गा प्रसाईले मात्रै पटक पटक किन पक्राउ गरिरहेको छ? लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता स्वाभाविक रूपमा हुन्छ होइन, अब बोल्नै नपाउने हो कि के समस्या कहाँनिर भइरहेछ?
जीबी राईको कुरा वा दुर्गा प्रसाईको कुरा, यो सम्पूर्ण कुराहरू तपाईँको सरकारसँग सम्बन्धित कुराहरू भयो। रासोपामा एउटा कुरा के छ भन्दाखेरि चाहिँ पार्टीको संयन्त्र एउटा छ, सरकारको संयन्त्र अर्को छ। सरकारको बारेको जवाफ पार्टीले दिँदैन र पार्टीको बारेको जवाफ सरकारले पनि दिँदैन। त्यो चाहिँ रासोपामा खुल्लम खुल्ला छ। त्यो भएकोले गर्दा चाहिँ अब नेतृत्व तहका व्यक्तित्वहरूले बचाउ गर्ने दिने त्यो उहाँहरूको काम होला। हाम्रो तहको व्यक्तित्वहरूले कुरा गर्ने भनेको जे छ एज अ पहिला नेपाली नागरिकको नाताले बोल्ने हो र सरकारले गर्दै गरेको कुरालाई धेरै आलोचना वा धेरै कटाक्ष र धेरै बचाउ भन्दा पनि जे देखिरहेका छौँ त्यो कुरा बोल्ने हो। दुर्गा प्रसाईलाई यदि तपाईँले भने जस्तै तरिकाले पक्राउ गरेको हो भने त्यो पनि गलत हो र तपाईँले भने जस्तै तरिकाले जीबी राईलाई पक्राउ गरिएको होइन भने त्यो पनि गलत हो। तर सरकारले किन गरिरहेको छैन त्यसको जवाब मलाई लाग्छ सरकारले देला।
आकाशमा होस् कि पातालमा होस्, जीबी राईलाई जसरी पनि खोजेर ल्याउँछौँ भन्ने मान्छे त अहिले सत्तारूढ दलको सभापति हुनुहुन्छ होइन, उहाँकै पार्टीका भनौँ न सांसदहरू अहिले मन्त्री प्रधानमन्त्री हुनुहुन्छ। खोइ त जीबी राई पक्राउ गरेको, जीबी राई पक्राउ गर्ने विषय त लामो समय भयो नि।
सही कुरा भन्नु हो, तपाईँले भन्दै गरेको कुरा मैले अघिदेखि नै भने त्यो तहको जवाफ मैले दिन सक्ने अवस्था मेरो छैन, म त्यो तहमा छैन पनि। र उहाँहरूले आफ्नो तरिकाको कुनै मलाई लाग्छ सभापतिज्यूले प्रधानमन्त्रीज्यूलाई वा गृहमन्त्रीज्यूलाई आफ्नो निर्देशन दिने क्रममा आफ्नो जुन पार्टीगत तहको निर्देशन हुन्छ त्यो दिने क्रममा उहाँहरूले दिनुभयो होला। अब त्यो जवाफ माग्ने र त्यो त्यस्तो खालको जवाफ दिने अवस्था मलाई पनि लाग्दैन। तर मलाई लाग्छ जुन खालको उहाँले विगतमा भन्नुभएको थियो एज अ नेपाली नागरिकले भन्नुपर्दाखेरि अहिलेको सरकारले त्यो कुरा गर्नुपर्छ, त्यसमा म पनि सहमत छु। त्यसो किन गरिएन कसो गरिएन त्यो त अब सरकारले भन्ने कुरा भयो।
अब बोली र व्यवहारमा तादात्म्य मिलाउने कुरा पनि छ। जस्तो कि विगतका दिनमा जब यो नेतृत्व तहमा आउनुभन्दा अगाडि, सत्तारूढ हुनुभन्दा अगाडि जे जे कुराहरू बोलिएका थिए होइन, सरकार गठनको 100 दिनमा विदेशमा रोजगारीमा रहेका युवाहरूलाई 100 जनालाई फर्काएर स्वदेशमै रोजगारी सिर्जना गर्ने सम्मका कुराहरू थिए, ती सिर्जना हुँदैछन् त?
सिर्जनाका कुराहरू धेरै मैले भनिरहेको छु अघिदेखि नै कि धेरै सृजनात्मक कुराहरू भइरहेका छन्, देखिएका छैनन्, सायद त्यो कुराहरू मिडियामा आएका छैनन्, त्यो चाहिँ होला। तर एकैचोटि फेरि जादुको छडी जस्तो परिवर्तन पनि भइसक्दैन। सरकार गठन भएको
हिजोका दिनमा त लगभग लगभग झन् झन् त्यस्तै त्यस्तै भाष्य पनि सिर्जना गरिएको थियो नि त।
त्यही त थियो होला, त्यो भनियो होला, त्यो मिडियामा त्यस्तो खालको आयो होला। तर सरकार बनेको मात्र 3 महिना पुरा भएको छ, सरकारले आफ्नो गतिविधि गरिरहेका छन्। र म अहिले यहाँ बोल्दै गर्दाखेरि चाहिँ म सरकारको बचाउभन्दा पनि म एउटा पार्टीको प्रतिनिधि, पार्टीको एउटा मेम्बर, एउटा नेपाली जनताको नाताले बोलिरहेकोले गर्दा म सरकारको धेरै बचाउ वा सरकारको धेरै कुराको जवाब दिनुपर्ने अवस्थामा म छुइनँ, त्यो पोजिसनमा पनि म छुइनँ।
जस्तो कि 35 वर्षमा के नै भयो भनेर दोषारोपण गर्ने बडो यो एउटा प्रवृत्ति छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले अलिक बढी नै उछालेको विषय पनि हो यो। 35 वर्षमा केही नै भएन, हामी आउँछौँ हामी गर्छौँ भनेर विश्वास दिलायो, सोही अनुसार जनमत पनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरिसकेको छ। तर यो सरकार गठनको छोटो अवधिमै, 4 महिनाको अवधिमै नागरिकहरूले विभिन्न व्यवस्थाका कारण ज्यान गुमाउनु पर्ने, सरकारले लिने अदूरदर्शी नीतिका कारण, जस्तो कि गणेश नेपालीको कुरा भयो होइन, उहाँको निधन भयो। अब सुकुम्बासी समस्याकै कुरा गर्दाखेरि पनि सुकुम्बासीलाई व्यवस्थापनको नाममा हठात विस्थापन गरेर जुन प्रक्रिया अगाडि बढाइएको थियो, त्यो नीतिले गर्दाखेरि, त्यो व्यवहार र कार्यले गर्दाखेरि केहीको ज्यान गएको छ। हिजोका दिनमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, उहाँ स्वयंले नेतृत्व तहको गल्तीका कारण हुने कुनै पनि हत्या अथवा आत्महत्याको स्थितिलाई स्वतः आतङ्कवाद घोषणा गरिदिनु भएको थियो सामाजिक सञ्जाल मार्फत। तपाईँ हामीले ख्याल गरेकै विषय हो त्यो होइन, आतङ्कवादी घोषणा गरिदिनु भएको थियो उहाँ नेतृत्वलाई नै। अब यो राज्यको नीतिका कारण नागरिकको ज्यान जानुपर्ने स्थिति गम्भीर हो, यो विषयलाई कसरी सम्बोधन गर्छ त राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकारले?
रासोपाको 2/3मा केही सङ्ख्या मात्रै कम त हो नि, 2/3 नजिकको बहुमत आइसकेपछि पहिलोचोटि प्रशिक्षण कार्यक्रम गरिएको थियो र त्यो प्रशिक्षण कार्यक्रममा सभापतिज्यूले आफ्ना कुराहरू राख्नु भएको थियो र सभापतिले त्यो बोल्ने क्रममा चाहिँ यो 35 वर्ष तपाईँले जुन अघि कुरा भन्नुभयो नि, त्यो 35 वर्षमा के के भयो पोजिटिभ कुराहरू पनि गर्नुभएको थियो, त्यो कुराको स्वीकार्यता पनि गर्नुभएको थियो। त्यसैले 35 वर्षमा केही हुँदै भएन भन्ने त रासोपाको लाइनै होइन, रासोपाले भनेकै छैन। त्यो मिडियामा कता के आयो त्यो मिडियाको कुरा होला, कता कता के के आयो त्यो त्यहाँको कुरा होला। रासोपाले यो कुरा मजाले भनिरहेको छ कि 35 वर्ष को शासन दरमियानमा विभिन्न कुराहरू भयो, तर विभिन्न कुराहरू हुँदै गर्दाखेरि चाहिँ डेलिभरको कुरा चाहिँ मात्रै भएन। त्यो डेलिभरको कुरामा केन्द्रित चाहिँ यो सरकार छ र डेलिभरको कुरा केन्द्रित हुने क्रममा चाहिँ जे जे कमी कमजोरीका कुराहरू छन् त्यसलाई सुधार्ने कोसिसहरू प्रयासहरू भइरहेको छ। किनकि एउटा देश हो, देशमा धेरै कुरालाई मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ र त्यो खालको तदारुकतामा मलाई लाग्छ रासोपाका सम्पूर्ण नेताहरू र सरकार लागि परेको छ।
तपाईँलाई अहिलेको वर्तमान सरकार र सेनाको सम्बन्ध जुन निकटता देखिन्छ नि सरकार र सेनाबीचको सम्बन्धमा, यो कस्तो लागिरहेको छ? जस्तो कि विगतमा जब जेनजी आन्दोलन भएको थियो त्यति बेला सिंहदरबार जलिरहँदाखेरि आफ्नै परमाधिपतिको भवन जोगाउन लगायत होइन, सिंहदरबार जोगाउनमा सेनाको सक्रियता र तदारुकता त्यो अवस्थामा देखिएन। तर जसै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार गठन भयो, सेना र सरकारबीचको सम्बन्ध निकै नै सुमधुर जस्तो देखिन्छ। अनि कतिपय महत्त्वपूर्ण नियुक्तिहरूमा पनि अवकाशप्राप्त पूर्व सैनिकहरूलाई नियुक्ति दिइएको स्थिति छ। सरकार र सेनाबीचको सम्बन्धबारे केही बताउनुहोस् त।
सरकार र सेना, सरकार भनेको नेपालको सरकार हो, सेना भनेको नेपालको सेना हो। दुइटैको सम्बन्ध सुमधुर सम्बन्ध हुनु एकदम राम्रो स्वीकार्यता हो। त्यहाँ त के अरे समानान्तर सम्बन्ध भएको भए पो एउटा नराम्रो सङ्केत हुन्थ्यो वा खराब हुन्थ्यो। सेनासँग, पुलिससँग, सबैसँग त मिलेर बस्नु र सरकारको कुरा अपेक्षालाई चाहिँ सेना र पुलिसले वा सुरक्षा निकाय कुनै पनि निकायले त्यसलाई स्वीकार्यता गर्नु त राम्रो कुरा हो नि त, त्यसलाई त खराब त भन्न मिल्दैन। तपाईँले विगतको जुन कुराहरू गर्नुभयो, विगतको राजनीतिक कर्मीहरूले कसरी सेनासँग सम्बन्ध सुमधुर गरेका थिए कि थिएनन् त्यो उहाँहरूको कुरा हो, उहाँहरूको भारी हामीले जवाब दिनुपर्ने त्यस्तो मलाई लाग्दैन।
यसलाई अलिक शङ्कास्पद रूपमै पनि त हेर्न सक्यो नि त।
तर वर्तमान
हिजोका दिनमा जुन दुर्घटना घट्यो त्यसमा सेनाको भूमिका नदेखिनु र अहिले सेनालाई सरकारले जसरी जसरी परिचालन गर्न चाहन्छ, सुकुम्बासी बस्तीदेखि लिएर मधेस घटना, तराई मधेसका घटनासम्ममा सेनाको सक्रियता त अस्वाभाविक जस्तो देखिन्छ नि त विगतको घटनालाई र अहिलेलाई तुलना गर्ने हो भने त।
त्यही त म हिजोकै कुरा गर्दैछु। हिजोको जेनजी आन्दोलन पछिको प्रतिवेदनमा जे जे कुराहरू आएका छन् त्यो प्रतिवेदनमा त कहीँ पनि भनिएको छैन कि सेनाको शङ्कास्पद स्थिति भयो वा सेना चाहिँ सरकारभन्दा बढी यस्तो गरो, त केही पनि भनिएको छैन। त्यो भएकोले गर्दा त्यो प्रतिवेदनमा जे कुरा उल्लेख छ त्यसलाई नै हामी स्वीकार गर्ने हो। र त्यो त्यसपछिका अब जनमत प्राप्त सरकार भइसकेपछि जनमतले सिङ्गो सरकारलाई, सिङ्गो पार्टीलाई यत्रो जनमत दिइसकेपछि त सेना के पुरै नेपाली जनता, पुरै अन्तर्राष्ट्रिय समुदाय, पुरै सम्पूर्ण निकायले यसलाई स्वीकार गरिरहेको छ भने सेनाले पनि स्वीकार गर्नुपर्ने राम्रो हो। र त्यो जति गरिरहेको छ त्यो राम्रो गरिरहेको छ। राज्यले जे निर्देशन दिन्छ, राज्यको जे निर्णय हुन्छ त्यो निर्णयलाई कार्यान्वयन गर्नुपर्ने सेनाको दायित्व हो। सेना आफ्नो गरिरहेको छ। विगतमा कता के भयो त्यो विगतको जवाबको कुरा म अघिदेखि भनिरहेको छु, हामीले दिनुपर्ने कुनै त्यस्तो अवस्था छैन।
अब अलिकति पार्टी राजनीतिको कुरा गरौँ। रासपामा दुईवटा गुट छ हो, एउटा रवि लामिछाने गुट, अर्को बालेन गुट।
त्यस्तो त मलाई लाग्दैन।
त्यस्तै देखिन्छ नि त, जस्तो कि प्रधानमन्त्री बालेन्द्र शाह कार्यकारी भूमिकामा हुनुहुन्छ होइन। यो बिचमा सार्वजनिक रूपमा मधेस, तराई मधेसको घटनाले लिएर ठुलो दबाब बढेको थियो। प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ, यो समस्या मत्थर पार्नको लागि उहाँले भूमिका खेल्नुपर्छ भन्ने एउटा ठुलो सार्वजनिक दबाबको विषय बन्न पुगेको थियो। सामाजिक सञ्जालमा ठुलो दबाब पनि सिर्जना भएको हामीले देख्दै आएका हौँ होइन। तर त्यसमा प्रधानमन्त्रीको भन्दा अगाडि भूमिका चाहिँ पार्टी सभापतिको देखियो। उहाँले विज्ञप्ति जारी गरेर सद्भाव कायम गर्ने सवालमा पनि अपिल गर्नुभयो। प्रधानमन्त्रीले भने जनदबाब थेग्न नसक्ने स्थिति भएपछि बल्ल तल्ल राष्ट्रका नाममा सम्बोधन गरेर तनाव मत्थर पार्ने कोसिस गर्नुभयो। उहाँको यो तदारुकता पनि अलि स्वाभाविक रूपमा हेर्दाखेरि अलि अस्वाभाविक जस्तो भएन, अलि अप्ठ्यारो जस्तो स्थिति देखिँदैन?
होइन, हामी के हो भने तपाईँ हाम्रो पुस्ता वा अहिलेको नयाँ पुस्ता वा जो पनि तपाईँ हामीले चाहिँ हिजोको कङ्ग्रेस राजनीति, हिजोको एमाले राजनीति, हिजोको देउवा ग्रुप, कोइराला ग्रुप, हिजोको ओली ग्रुप, नेपाल ग्रुप, हिजोको माधव नेपाल, फलानो चिलानो, यो बाटो चाहिँ हामी हुर्केका छौँ। त्यसैले हामीलाई के लागिरहेछ भने प्रत्येक राजनीतिक दलमा प्रत्येक राजनीतिक कुराहरूमा चाहिँ यस्तै भइरहेको होलान्। त्यो भएकोले गर्दा रासोपा चाहिँ त्योहरूभन्दा फरक पार्टी हो। रासोपामा त्यो खालको सिस्टम छैन। रासोपामा बकैदा जति बेला रासोपाको यो चुनावी कुराहरू अभियानहरू सुरु भइरहेको थियो त्यति बेला बकैदा भनिएको थियो कि राजनीतिक नेतृत्व पार्टी सभापतिले गर्नुहुनेछ र सरकारको नेतृत्व बालेन्द्र शाहले गर्नुहुनेछ। त्यही अनुसारको वाचापत्र थियो। त्यही भएर अब की बार बालेन सरकारको नारा पनि लागेको थियो र त्यो अनुसार अहिले पुरा पनि भइरहेको छ। पार्टीले आफ्नो काम गरिरहेको छ, पार्टीका सभापतिज्यूले आफ्नो काम गर्दै हुनुहुन्छ र प्रधानमन्त्रीज्यूले आफ्नो काम गर्दै हुनुहुन्छ। त्यसैले रासोपा पार्टीभित्र दुईटा गुट वा दुईटा खेमा त्यस्तो केही पनि छैन। जिम्मेवारी अलग अलग छ। जस्तो तपाईँ र हामी अहिले कुरा गर्दै गर्दाखेरि तपाईँको कम्पनीमै एमडीको आफ्नै जिम्मेवारी होला, चेयरम्यानको आफ्नै जिम्मेवारी होला, सिइओको आफ्नै जिम्मेवारी होला। त्यस्तो सब जिम्मेवारीहरू चाहिँ मात्रै बाँडिएको हो र यहाँ कुनै त्यस्तो खेमा आदि इत्यादि समूहहरू चाहिँ छैन।
35 वर्षमा जे जे घटनाहरू भएनन् नि, मैले अघि पनि एकपल्ट उदाहरण जोडेँ। 4 महिना सरकार गठनको 4 महिनाकै अवधिमा विभिन्न दुर्घटनाहरू निम्तिरहेका छन्। अर्कातिर ग्यासको समस्या तपाईँ हामीले देख्दै आएका छौँ। अहिले कत्रो ठुलो लाइन लाग्नु परिरहेको छ ग्यासमा, दृश्यमा ती विषयहरू पनि आइरहेका छन् होइन। 35 वर्षमा नगरेको काम 5 वर्षभित्र गर्ने भन्ने हिसाबले एउटा छुट्टै खालको प्रतिबद्धता नतिजामा देखाउने कमसेकम भन्ने थियो। तर प्रारम्भिक चरणमै नतिजा त त्यत्रो गतिलो देखिँदैन नि, होइन र?
हो, यो ग्यासको जे कुरा अहिले देखिरहेका छन्, जहाँ तहीँ त्यो लाइनहरू देखिरहेका छन्, एउटा नेपाली जनताको नाताले यो कुरा चाहिँ डेलिभर सरकारले गर्न नसकेकै हो, यसलाई व्यवस्थापन गर्न नसकेकै हो। अब त्यो कहाँ कमजोरी भयो, कुन मन्त्रीको कमजोरी भयो, कुन प्रशासनको कमजोरी भयो वा कुन निकायको कमजोरी भयो, त्यो त सरकारको काम हो। एज अ नेपाली जनताको नाताले भन्ने हो भने यो चाहिँ गलत भइरहेको छ। यसलाई चाहिँ एकदम तुरन्त समाधान हुनुपर्छ र समाधान हुन नसकेको यदि कसैले आफ्नो दायित्व पुरा गर्न सकेको छैन भने रासोपाको नीति अनुसार त्यसलाई कारवाही गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ दायित्वबाट। त्यो चाहिँ हुनुपर्ने हो। तर त्यसको दायित्व को लिने त भन्ने कुरा हो। सम्पूर्ण कुराको दायित्व प्रधानमन्त्रीले नै लिने कुरा हुँदैन। त्यसको सम्बन्धित मैले अघि नै भनिसकेँ, सबैको आफ्ना आफ्ना दायित्वहरू हुन्छ। त्यो भएकोले गर्दा यसको सोधीखोजी हुनुपर्छ, यसको कमजोरी कहाँबाट भयो त्यो कमजोरीहरूको सोधीखोजी हुनुपर्छ, अध्ययन हुनुपर्छ। अहिले जे देखिरहेको छ यो चाहिँ सरकार को चाहिँ कमजोरीका पोइन्टमा यसलाई म पनि स्वीकार गर्छु र कुनै पनि नेपाली जनताले स्वीकार गर्छ यसलाई।
तपाईँ पार्टी सभापति रवि लामिछानेको विश्वासपात्रका रूपमा पनि चिनिनुहुन्छ। राजनीतिक रूपमा तपाईँले गरेको सङ्गतका आधारमा रवि लामिछानेको व्यक्तित्व कस्तो हो?
त्यस्तो विश्वासपात्र वा अविश्वासपात्र भन्ने हुँदैन। म विगतदेखि अहिलेसम्म पत्रकारिता ब्याकग्राउन्डको व्यक्ति हुँ। लामो समय मेरो पत्रकारिता करियरमा रह्यो र पत्रकारिता करियरका सिनियर व्यक्तित्वको रूपमा रवि लामिछानेजी हुनुहुन्छ र उहाँ अहिले हाम्रो पार्टी सभापति हुनुहुन्छ। म त्यो पार्टीको मेम्बरको रूपमा छु, पार्टीको आफ्नो जिम्मेवारीहरू होला।
त्यो भएकोले गर्दा चाहिँ निकटस्थ वा अविश्वास भन्ने त हुँदै हुँदैन। खास गरी पार्टी सभापतिको विचार, पार्टी सभापतिका कार्यशैली, पार्टी सभापतिका अन्य गतिविधिहरूप्रति हामीले सिक्नुपर्ने धेरै कुराहरू हुन्छन् होला, वा कहीँ कतै त्यस्तो मिस्टेक भइरहेछ भने त्यसमा सुझावको रूपमा सच्याइदिनु पर्नेहरू हाम्रो दायित्वको रूपमा हुन्छ होला। त्यो खालको भूमिकाहरूमा म बढी हुन्छु, त्यस्तो निकटस्थ वा विश्वासपात्रको रूपमा होइन। र रवि लामिछाने, जुन रवि लामिछानेको रूपमा हामी विगतमा देखेका थियौँ टिभीमा वा विगतको जुन उहाँको छविहरू बनाउने कामहरू भएको थियो, विभिन्न सहकारी ठग भनियो, के के भनियो, के के आरोपहरू लाग्यो, त्यो रवि लामिछाने यदि नजिकबाट हेरियो भने होइन, उहाँ चाहिँ अर्कै खालको एउटा अलौकिक व्यक्ति टाइपको चाहिँ मलाई लागिरहेछ। म एकदम नजिकबाट निहाल्दाखेरि, उहाँको अध्ययन गर्दाखेरि त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले जुन खालको सङ्घर्षहरू गर्नुभयो, कुनै बेला त पुरै राज्यको संयन्त्र नै उहाँको विरोधमा लागेकै हो, उहाँलाई एउटा पीडामा थपिएकै हो, पीडामा घोचिएकै हो भनौँ न एक प्रकारले। अहिले चाहिँ आएर चाहिँ उहाँ त्यो बेलाको सङ्घर्ष र अहिलेसम्मको अवस्थालाई देख्दाखेरि चाहिँ उहाँ धेरै कुराबाट आफूलाई परिवर्तन पनि बनाइसक्नु भएको छ र अझै परिपक्व एउटा गार्जनसिपको भूमिकामा उहाँ अहिले हुनुहुन्छ। मेरो मात्रै होइन, सबै चाहिँ उहाँको विश्वासपात्र बन्नुपर्छ कि भन्ने खालको उत्प्रेरणा उहाँले सिर्जना गर्दै हुनुहुन्छ।
तपाईँले एउटा भावनात्मक हिसाबले उहाँसँगको सम्बन्धलाई व्याख्या गर्नुभयो, तर उहाँका पनि आफ्नै किसिम किसिमका कमी कमजोरीहरू होलान्। विगतमा सहकारी सम्बन्धी समस्याहरू थियो, अझै पनि त्यो यथावतै छ, सकिसकेको छैन, टुङ्गो टुङ्गो लागिसकेको स्थिति होइन उहाँको सहकारी ठगीको मुद्दा त होइन। त्यो हिसाबले हेर्दाखेरि एउटा मुद्दा किनारा नलाग्दाको स्थितिसम्म एउटा अभियुक्तलाई शङ्काको दृष्टिले त हेर्न सकियो नि त।
होइन, मुद्दा लागेको व्यक्तिलाई पक्कै पनि कानुनी भाषामा अभियुक्त भनिन्छ। म त कानुनको विद्यार्थी पनि हो, त्यसलाई त्यो अन्यथा लिन पनि मिल्दैन। त्यो तर पुष्टि नहुन्जेलसम्म नै पहिला नै हामी ठग पनि त भन्न पाइँदैन नि, अपराधी पनि त भन्न पाइँदैन नि त, त्यो पनि त अहिले भइसकेको छैन। त्यो एउटा पाटो हो। र अर्को कुरा के हो भने मानवको रूपमा जन्मिसकेपछि मानवका त विभिन्न कमी कमजोरीहरू हुन्छन्, नभए त त्यो थोरै भगवान हो र मानव हो नि त। तपाईँ पनि मानव हो, म पनि मानव हो। तपाईँको आजको पत्रकारिता स्टाइल यस्तो छ, भोलि अर्को राम्रो हुनसक्छ, के थाहा तपाईँ नै भोलि प्रधानमन्त्री हुन सक्नुहुन्छ, नेपालको नागरिक भएपछि जे पनि बन्न सकिन्छ। त्यो भएकोले गर्दा चाहिँ एउटा मानवीय विभिन्न खालको परिवर्तन हुनुपर्ने त्यो एउटा गुणहरू हुन्छ नै। र अहिले उहाँको जे दायित्व छ त्यो दायित्वमा उहाँ कतिको इमान्दार हुनुहुन्छ, उहाँ त्यो दायित्वमा कतिको क्रियाशील हुनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र उहाँ पार्टी सभापतिको नेतृत्व तहबाट उहाँले जे गर्दै हुनुहुन्छ एकदम राम्रो गर्दै हुनुहुन्छ। उहाँ हाम्रो लागि गार्जन हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ। त्यसैले उहाँमाथि कुनै प्रश्न उठाउनु पर्ने हाम्रो अवस्था छैन।
अहिलेको सरकारमा तपाईँको पहुँच निकै नजिक र सुमधुर जस्तो देखिन्छ, जस्तो कि गृहमन्त्री सुदन गुरुङसँग यो तराई मधेसमा देखिएको पछिल्लो तनावको विषयमा सहमति गर्ने प्रयासहरूका बैठकहरूमा पनि तपाईँ प्रत्यक्ष सहभागी हुनुहुन्छ भने कतिपय अवस्थामा यो घटनासँग सम्बन्धित रहेर प्रधानमन्त्री स्वयंलाई समेत तपाईँले सल्लाह सुझावहरू दिनुभएको भन्ने सुनिन्छ। यो एउटा निकट सम्बन्धको आधारमा अथवा एउटा सङ्गतको आधारमा तपाईँले गृहमन्त्री सुदन गुरुङको व्यक्तित्वलाई व्याख्या गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
एक त पहिला निकटतको म कुरा गर्नु पर्दाखेरि चाहिँ आवश्यकता पर्दाखेरि जो पनि निकटतम हुनसक्छ। आवश्यकता पर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा म जस्ता धेरै हजारौँ व्यक्तिहरू छन्, सबैको आफ्ना आफ्नै भूमिकाहरू छ, सबैको आफ्ना आफ्नै क्षमता योग्यताहरू छ। तर जेनजी आन्दोलनको बेलामा सुदन गुरुङलाई जुन नजरले हामीले हेरेका थियौँ त्यो सुदन गुरुङ अहिले गृहमन्त्री हुँदाखेरिको अवस्थामा धेरै परिवर्तन हुनुहुन्छ। वा त्यो हामीले त्यति नजिकबाट निहालेनौँ होला, वा त्यो म त सुदन गुरुङलाई विगतमा पनि खासै राम्रोसँग चिनेको व्यक्ति होइन। अहिले यो पछिल्लोचोटि रासोपामा उहाँ सांसद भइसकेपछि, रासोपामा आइसक्नु भएपछि, गृहमन्त्री भएपछि उहाँको गतिविधि हुने क्रममा म नजिकबाट चिनेको हुँ। उहाँ एकदम खरो स्वभावको हुनुहुन्छ, तर धेरै घुमाइ फिराइ नबोल्ने, जे छ ट्याक्क बोलिदिने र इमान्दारीपूर्वक उहाँ कुनै पनि काम र एकदम जसलाई इङ्ग्लिस भाषामा वा नर्मली रूपमा चाहिँ एकदम प्रोएक्टिभ भएर चाहिँ उहाँ कार्य गर्नुहुन्छ, एकदम ग्राउन्डसम्म पुगेर उहाँ चाहिँ कार्य गर्ने क्षमताका व्यक्ति हुनुहुन्छ। र यसको उदाहरण के हो भने तराई मधेसको यो घटना हुने क्रममा चाहिँ उहाँ चाहिँ काठमाडौँबाट सुनसरी जानुभयो, सुनसरीबाट सिराहा हुँदै जनकपुर हुँदै आउनुभयो। हामी हेरिरहेछौँ, लाइभमा हेरिरहेछौँ, हरेक ठाउँमा हेरिरहेछौँ, उहाँको हरेक गतिविधिहरू हेरिरहेछौँ। राति बिराती बिहान दिउँसो जति बेला पनि उहाँ एक्टिभ हुनुहुन्छ। यसो एउटा मानवको रूपमा हामी विचार गरौँ कति साह्रो एक्टिभ भएको, त्यो एक्टिभ त राम्रो हो नि त। त्यो भएकोले गर्दा चाहिँ यो अहिलेको उहाँको उमेरलाई सायद राज्यले अझै सदुपयोग गर्नुपर्छ। त्यो उहाँको एक्टिभनेसलाई थप सदुपयोग गर्नुपर्ने हुन्छ। र उहाँ म अघि नै भनिसकेँ कि प्रोएक्टिभ भएर कुनै पनि मुद्दामा लाग्नुहुन्छ। उहाँ व्यक्तिगत रूपमा भन्नुपर्दा आफ्नो जे जिम्मेवारी उहाँले पाउनु भएको छ होला, अब त्यो जिम्मेवारीको निर्वाह गर्नुपर्ने कतिको उहाँमा ज्ञान छ के छ त्यो उहाँको कमजोरी वा उहाँको कुराहरू होला, तर त्यो पुरा गर्नको लागि चाहिँ उहाँ एकदम प्रोएक्टिभ भएर चाहिँ लाग्नुहुन्छ। उहाँको व्यक्तित्वलाई मैले यसरी मूल्याङ्कन गर्छु।
जस्तो कि देश भनेको अलिकति भावनात्मक उत्तेजनाले मात्रै पनि चल्ने कुरा होइन रहेछ नि त, होइन? जस्तो कि हिजोका दिनमा गृहमन्त्री सुदन गुरुङ स्वयंले जेनजी आन्दोलन सकिए लगत्तै एउटा सार्वजनिक कार्यक्रममा ट्याँ र टुटु यी सांसद स्वकीय सचिवालय लगायत गाडीहरू विभिन्न हुन्छन् नि, ती गाडीहरू त्यस्तो हुँदैनन् भन्नुभएको थियो। त्यसमाथि अर्कातिर नेपाली जनताको राज सुरु भयो, अब मन्त्री सांसदहरूको तलब समेत हुँदैन भन्नुभएको थियो, तर त्यो विषय त कार्यान्वयन हुन सकेन। आखिर नीति नियम पनि त पालना गर्नु पर्दो रहेछ नि, होइन?
होइन, विगतमा उहाँ राजनीतिक पृष्ठभूमिको व्यक्ति हुनुहुन्न थियो, उहाँलाई राजनीतिकका सन्दर्भहरू थाहा थिएन, राजनीतिक कसरी चलिरहेछ, सत्ता कसरी चल्छ, त्यो गृहमन्त्रीको आसन कसरी चल्छ वा प्रधानमन्त्रीको आसन कसरी चल्छ वा संसदको दायित्व के हुन्छ, त्यो ज्ञानहरू त उहाँमा थिएन। उहाँ त एज अ आन्दोलनकारी हुनुहुन्थ्यो, एज अ जेनजी अभियन्ता हुनुहुन्थ्यो, एज अ उहाँ कुनै एनजिओ आइएनजिओ चलाइरहनु भएको थियो होला, त्यो कार्यको एउटा अभियन्ता हुनुहुन्थ्यो। त्यसैले सायद उहाँ त्यसरी बोल्नुभयो होला, उहाँलाई ज्ञान त थिएन त्यो कुराहरूको। त्यो त साँच्चै भन्नुपर्दा म पो पत्रकारितामा थिएँ र तपाईँ पो पत्रकारितामा हुनुहुन्छ र तपाईँलाई धेरै कुरा थाहा छ, उहाँलाई नहुनु पनि सक्छ। त्यो भएकोले गर्दा हिजो के बोल्नुभयो त्यो उहाँको कुरा हो, तर आज उहाँ के गर्दै हुनुहुन्छ जे आवश्यकता हो, किनकि देश त देश हो नि त, देश त भनेको एउटा टोल त पक्कै पनि होइन, देश त एउटा कुनै एनजिओ संस्था त पक्कै पनि होइन, देश त देश हो। देशको एउटा आफ्नै मर्यादा हुन्छ, आफ्नै प्रोटोकल हुन्छ, त्यो प्रोटोकल अनुसार चाहिँ जे हुनुपर्ने हो त्यो भइरहेको छ। त्यसैले उहाँको हिजोको कुरालाई लिएर अहिले तन्काउनु, अहिले उहाँ त हिजो एउटा नेताको रूपमा अभियानीको रूपमा बोल्नुभयो होला, अहिले त उहाँ एज अ गृहमन्त्रीको रूपमा हुनुहुन्छ नि त। त्यो भएकोले गर्दा चाहिँ त्यसलाई धेरै क्रिटिसाइज गर्नुपर्ने अवस्था मैले देख्दिनँ।
खासमा प्रधानमन्त्री बालेन शाह कस्ता व्यक्तित्व हुनुहुन्छ? जस्तो कि उहाँको बोल्न नसक्ने समस्याले गर्दाखेरि उहाँले सार्वजनिक रूपमा गर्नुपर्ने सम्बोधनहरू नगर्नु भएको हो कि होइन? यसलाई नै ब्रान्डिङ गरेर जुन समस्या उहाँमा बोल्न नसक्ने छ त्यो विषयलाई नै ब्रान्डिङ गरिएको हो कि, अथवा उहाँ बोल्न नचाहेको हो कि, कतिपय संवेदनशील सवालमा पनि उहाँलाई बोल्नको लागि सार्वजनिक दबावै सिर्जना हुनुपर्ने जस्ता स्थितिहरू आइन्छन् नि, यो समस्या किन भइरहेको छ तपाईँले निहाल्दाखेरि?
यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ बालेन्द्र शाह के पृष्ठभूमिबाट आउनुभयो त्यहाँबाट जोडिनुपर्छ। उहाँ इन्जिनियरिङ पृष्ठभूमिको व्यक्ति हुनुहुन्छ र इन्जिनियरिङ पृष्ठभूमिका व्यक्तिहरू चाहिँ बोल्ने भन्दा पनि क्रिएटिभ काममा चाहिँ बढी फोकस हुनुहुन्छ। उहाँ कुनै पोलिटिक्स या जर्नलिजम वा अन्य बोल्ने पेसाका अधिवक्ता वा जुन अन्य बोल्ने टाइपका पेसाहरू छ त्यो पेसाबाट त उहाँ पक्कै पनि आउनुभएको होइन। त्यो पनि उहाँको एउटा सायद ऊ होला। र उहाँ धेरै बोल्नुपर्ने, हामी विगतमा धेरै बोलेका प्रधानमन्त्रीज्यूहरूलाई पनि त हेरेकै हो नि त, उहाँहरूले गर्दै गरेको शासन सत्ता, उहाँहरूले चलाउँदै गरेको शासन सत्तालाई पनि हेरेको हो।
तर नबोलेर पनि त समस्याको समाधान त हुँदैन नि त, होइन र?
नहुने रहेछ, आवश्यकता पर्दाखेरि बोल्नुपर्ने रहेछ र उहाँ बोल्नु पनि हुन्छ। जस्तो कि राष्ट्रको नाममा उहाँले सम्बोधन पनि गर्नुभयो, जहाँ बोल्नुपर्ने हो त्यहाँ बोल्नु पनि पर्नुभयो, उहाँ जहाँ भाषण दिनुपर्ने हो त्यहाँ भाषण पनि दिनुभयो। त्यो भएकोले गर्दा चाहिँ हामीले
आवश्यकता बुझेर भन्दा पनि सार्वजनिक दबाब बढेपछि उहाँले सम्बोधन गर्नुभएको हो नि त।
त्यो हामीलाई लागिरहेछ, तर उहाँ आफै बुझ्नुहुन्छ कि यहाँ आवश्यकता छ भने उहाँ त्यो तहको व्यक्ति हुनुहुन्छ, जहाँ आवश्यकता हुन्छ त्यहाँ त्यो गर्नुहुन्छ। हामीले अहिलेसम्ममा जुन त्यो एउटा परम्परा, एउटा बानी जुन परिसकेका छ नि कि प्रत्येक कार्य यस्तै गरी हुनुपर्छ, किनकि विगतमा हामीलाई देउवा राजनीतिले यही सिकाएको हो, ओली राजनीतिले यही सिकाएको हो, दाहाल राजनीतिले यही सिकाएको हो, त्यसैले हामीले यही बुझिरहेछौँ। अहिलेको यो लामिछाने राजनीति फरक होला, शाह राजनीति फरक होला, त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
कार्यक्रमका लागि समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीले तराई मधेसमा उत्पन्न पछिल्लो तनावको घटना र राष्ट्रिय स्वतन्त्र पार्टी जो अहिले सत्तारूढ दल हो देशको, उसको राजनीति सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता वीरेन्द्र केएमसँग कुराकानी गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै म पवन खड्का पनि बिदा हुन्छु। नमस्कार।